संस्थागत विद्यालयहरूको तर्फबाट सार्वजनिक विद्यालयहरूलाई 12%ले उकास्न सकियो, तर संस्थागत विद्यालयहरूलाई सार्वजनिक विद्यालयले 85%बाट 42%मा झारेको अवस्था छ। यसमा हामी निजी विद्यालय सङ्गठन प्याब्सन संस्थागत विद्यालयको तर्फबाट सार्वजनिक विद्यालयलाई माथि उकास्न दत्तचित्त भई लागि पर्छौँ। त्यसका लागि सम्बद्ध निकायबाट हामीलाई हाम्रा आवश्यकताहरूमा थोरै भए पनि मलमपट्टि गरिदिनु भए बेस हुने अपेक्षा संस्थागत विद्यालयले गरेको छ। यो हुँदै गर्दा मैले यसो भनिरहँदा हाल यो कोभिड-19 को लकडाउन पछाडि तपाईँ हाम्रै कारणले, हुन त कोभिड-19 पछाडि हामीलाई प्रविधि मैत्री बनायो, प्रविधिमा पोख्त बनायो, हाम्रा बालबालिकाहरूलाई पनि प्रविधिमा पोख्त बनायो, तर विडम्बना प्रविधिलाई बालबालिकाहरूले युज होइन मिसयुज गरिरहेका छन्। त्यसको नियन्त्रणका लागि सम्बद्ध निकायसँग म बेला बेलामा समय समयमा संस्थागत तथा सार्वजनिक विद्यालयका विद्यार्थीहरूका लागि अवेरनेस प्रोग्राम सञ्चालन गर्न हार्दिक आह्वान गर्न चाहन्छु। बेला बेलामा त्यो खालको काउन्सिलिङ, पोजिटिभ काउन्सिलिङको बाटोमा हामी अब झुक्दै गयौँ भने, ढिला गर्दै गयौँ भने, व्यवस्था गर्दै गयौँ भने यसरी खुसी हुने अवस्थाको रिजल्ट हात नपर्न सक्छ। यो त सुरुवाती इतिहास हो। यसलाई निरन्तरतामा लानका लागि सम्बद्ध निकायलाई मैले भर्खरै भनेको जुन आह्वान गरेको छु त्यसमा एकपटक एकदमै गहिरिएर सोचिदिन आग्रह गर्न चाहन्छु। पोजिटिभ काउन्सिलिङको पाटोले विद्यार्थी वर्गमा सिक्ने र सिकाउने कार्यमा पक्कै पनि पोजिटिभ असर पार्छ। उहाँहरू जुन इलेक्ट्रोनिक डिभाइसको मिसयुज गरिरहनु भएको छ त्यो लतबाट उहाँहरूलाई छुटाउन सकियो, उकास्न सकियो भने यस्ता रिजल्टहरू निरन्तर आइरहन सक्छन्। त्यसैले पनि म सम्बद्ध निकायमा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, पोजिटिभ काउन्सिलिङको पाटोमा काउन्सिलरहरू हायर गरेर यस्ता सेमिनारहरू विद्यालयका विभिन्न उमेर समूहका विद्यार्थीहरूलाई राखेर सेमिनारहरू सञ्चालनमा ल्याउन सकियो भने त्यसबाट विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो डिभाइस, इलेक्ट्रोनिक डिभाइसको मिसयुज गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई कन्ट्रोलमा ल्याउन सकियो भने हामी बारम्बार यस्ता रिजल्टहरू हात पार्न सक्छौँ। हुनसक्छ पासाङ लामुको नाम पनि छ, तेन्जिङ नोर्गे र एडमन्ड हिलारीको नाम सबैले कण्ठ गरेका छन्, पासाङ लामुको पनि नाम कता कति आउँछ, सिमरिकाको नाम सबैले कण्ठ गर्ने भए तापनि अब पासाङ लामु र अन्य अब दावा दोर्जे उनीहरूको रूपमा पनि हामीले उनीहरू पनि उत्पादन गर्न जरुरी छ। सगरमाथा चढ्ने अन्य व्यक्तित्वहरूको नाम जसरी गौण छ, गौण हुन्छ भनेर जिल्लामा टप रिजल्ट, 4 GPA result आओस् नआओस् भन्ने अवस्था रहँदैन। यो क्रममा डाटाबेसमा मैले हिजो मात्रै पनि हाम्रो संस्थागत विद्यालयको तर्फबाट, के अरे प्याब्सन नुवाकोटको तर्फबाट गरिने यसी सर्वोत्कृष्ट विद्यार्थी सम्मान कार्यक्रमका लागि निमन्त्रणा गर्न म शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सरको रुममा पुगेको थिएँ। सरको टेबलमा एउटा उहाँहरूले डाटा निकालेर राख्नुभएको रहेछ। त्यसमा 16 जना विद्यार्थीहरूको नाम र विद्यालय रहेछ। त्यो 16 जना मध्ये 15 जनाले 3.9 भन्दा बढी मार्क्स ल्याउनु भएको छ। त्यसमध्ये सुभेनियर बोर्डिङ स्कुलको तर्फबाट 3 जना, अर्किड एकाडेमीबाट 4 जना, कल्याणकारी विद्या मन्दिरबाट 1 जना, जेडी बोर्डिङबाट 1 जना, दिव्यरत्न बोर्डिङबाट 1 जना, कर्मासन बोर्डिङबाट 1 जना र पृथ्वी बोर्डिङ सरी भन्दा फरक पर्दैन, पृथ्वी माविबाट 5 जना। मैले झुक्किएर पृथ्वी बोर्डिङ भनिहालेको भए पनि त्यो भन्दा केही फरक पर्दैन जस्तो लाग्छ मलाई, किनभने पृथ्वी मावि मात्र एउटा त्यस्तो विद्यालय हो जसले हामीसँग पनि सहकार्य गर्नुहुन्छ। केही कुरा हामीलाई सिकाउनुहुन्छ भने केही कुरा हामीसँग सिकेर विद्यालय सञ्चालन गरिरहनु भएको छ। त्यसैले उहाँहरूलाई, उहाँहरूको नतिजालाई पनि सम्मान गर्न चाहन्छु र यो सम्मानित नतिजालाई सधैँ सम्माननीय बनाइराख्नका लागि सम्बद्ध निकायमा हामी जाँदा यति नगरियोस्, शैक्षिक माफियाहरू आए भनेर कानेखुसी नगरियोस्। मेरो माग के अरे संस्थागत विद्यालय अर्गनाइजेसन, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल क्याप्सन नुवाकोटको तर्फबाट यही अनुरोध गर्दै सम्बद्ध निकायले हामी र हाम्रो संस्थालाई हेर्ने नजर फरक नपार्नुहोस्